ललिता निवास प्रकरणका मुख्य आरोपित शोभाकान्त ढकालसहित 5 जना विरुद्ध राजस्व छलीमा पनि 2.5 अर्बको मुद्दा। माओवादी अध्यक्ष दाहाललाई अमेरिकाको बधाई। 33 किलो सुन तस्करी प्रकरण त्रिवि विमानस्थलबाट गोरेका भाइ रमेश उप्रेती पक्राउ। ठूलो परिमाणको लागू औषधिसहित 17 जना पक्राउ। अमेरिकामा एकै दिन थपिए 10 लाख बढी कोरोना संक्रमित। मुलुकभर थप 393 जनामा कोरोना पुष्टि, 263 द्वारा स्वास्थ्यलाभ। एयर मरिसको विमानको शौचालयभित्र नवजात शिशु फेला, 20 वर्षीय महिला पक्राउ। दिल्लीमा ओमिक्रोन बढेसँगै गड्डाचौकी नाकामा परीक्षण तीव्र। नेपाल भित्रियो अर्को मौसमी प्रणाली, फेरि वर्षा र हिमपातको सम्भावना। फ्रान्समा भेटियो कोभिड-19 को नयाँ भेरिएन्ट। वर्षाको इन्स्टाग्रामबाट किन हटाइयो संजोगसँगको फोटो? फेरि निर्विवाद अध्यक्ष बनेका प्रचण्डका यी हुन् अबका दुई चुनौती। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। एयर मरिसको विमानको शौचालयभित्र नवजात शिशु फेला, 20 वर्षीय महिला पक्राउ परेकी छन्। एयर मरिसको विमानको शौचालयमा फोहोर फाल्ने भाँडो र रबिस बिनमा एक नवजात शिशु फेला परेका छन्। एयर मरिसको उक्त विमान 1 जनवरीमा मेडागास्करबाट सर शिवसुगर र रामगुलाम अन्तर्राष्ट्रिय विमानस्थलमा आएको थियो। बच्चा जन्माएर फोहोर फाल्ने भाँडोमा फालेको आशंकामा म्याङ्कासकी 20 वर्षीय एक युवतीलाई पक्राउ गरिएको छ। विमानस्थलका अधिकारीहरूले विमानको नियमित जाँच गर्दा त्यहाँ भर्खर जन्मिएको जीवित शिशु फेला परेको थियो। त्यसपछि उनीहरूले उक्त शिशुलाई तत्काल उपचारका लागि सार्वजनिक अस्पताल पुर्याएका थिए। बीबीसीका अनुसार पक्राउ परेकी महिलाले सुरुमा बच्चा आफ्नो नभएको दावी गरे पनि चिकित्सकीय परीक्षणमा भने उनले भर्खरै बच्चा जन्माएको पुष्टि भएको छ। उक्त महिलालाई प्रहरीको निगरानीमा अस्पतालमै राखिएको छ भने अहिले शिशु र उनको स्वास्थ्य अवस्था राम्रो रहेको बताएको छ। 2 वर्षका लागि काम गर्ने अनुमति लिएर मरिसस पुगेकी मालागासी उक्त महिलासँग अस्पतालबाट डिस्चार्जपछि थप सोधपुछ गरिने बताएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। वर्षाको इन्स्टाग्रामबाट किन हटाइयो सञ्जोगसँगको फोटो? अभिनेत्री वर्षा राउत र अभिनेता तथा व्यवसायी सञ्जोग कोइराला बीचको सम्बन्ध धेरैका लागि उदाहरण बन्ने गरेको छ। एकअर्कालाई हरेक पाइलामा साथ दिँदै आएका उनीहरूले 6 वर्ष लामो प्रेम सम्बन्धलाई 4 वर्ष अघि विवाहमा परिणत गरेका हुन्। वर्षा चलचित्रको काममा बढी व्यस्त छिन् भने सञ्जोग आफ्नो व्यवसायमा नै सक्रिय छन्। वर्षा र सञ्जोगको सामाजिक सञ्जाललाई फलो गर्ने हो भने यी दुईले घुमघामका तस्बिरदेखि एकअर्कासँग रमाएका थुप्रै तस्बिर पोस्ट गरेका थिए। तर अभिनेत्री वर्षा राउतको इन्स्टाग्रामबाट पनि केही दिन यता सञ्जोगसँगका अधिकांश तस्बिरहरू हटेका छन्। वर्षाले सञ्जोगसँग खेलेका विज्ञापनका भिडियो र फोटो बाहेक दुईजनाका अन्य तस्बिर हटाएकी छन्। संयोगको इन्स्टाग्राममा पनि वर्षासँगका तस्बिर सबै हेर्न सकिन्छ। नेपाली चलचित्रको लभ बर्डको रूपमा चिनिएका वर्षा र सञ्जोगले केही दिन अघि चिया अड्डाको नयाँ शाखा उद्घाटन समारोहमा एकसाथ अन्तर्वार्ता दिएका थिए। तर वर्षाको इन्स्टाग्रामबाट सञ्जोगसँगका अधिकांश तस्बिर हट्नुले उनीहरूको सम्बन्धमा कतै चिसोपन आएको त होइन भन्ने अटकल उनीहरूका फ्यानहरूले लगाएका छन्। यस विषयमा अनलाइन खबरसँग कुरा गर्दै वर्षाले भनिन्, हाम्रो झगडा पर्दा मैले दुईजनाको सबै फोटो एकअर्कामा राखेकी हुँ। कहिलेकाहीँ त श्रीमानलाई घुर्की देखाइहाल्छु नि, उनले भनेकी छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल भित्रिएको अर्को मौसमी प्रणाली फेरि वर्षा र हिमपातको सम्भावना रहेको छ। नेपालमा मंगलबारदेखि फेरि नयाँ मौसमी प्रणाली भित्रिएको छ र पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव शनिबारसम्म रहने र वर्षा तथा हिमपात हुने मौसमविदको अनुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै यो प्रणालीका कारण चिसो बढ्ने र हवाई क्षेत्र प्रत्यारोपण, कृषि यातायात लगायत दैनिक जनजीवनमा समेत असर गर्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद मन्जु बासीका अनुसार सुदूरपश्चिम क्षेत्रमा अहिले यसको सामान्य प्रभाव देखिरहेको छ। अहिले सो क्षेत्रमा बादल लागेको छ। सुदूरपश्चिममा बुधबारदेखि पानी पर्न सुरु गर्नेछ। आइतबारदेखि भने यो प्रणाली कमजोर हुने र मौसममा क्रमिक सुधार हुने महाशाखाले जनाएको छ। यो प्रणालीको प्रभाव देशभर पर्नेछ र विशेष गरी सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा बढी प्रभाव देखिनेछ। यी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। साथै बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकामा मंगलबार र बुधबार कम तथा बिहिबार, शुक्रबार र शनिबार बढी प्रभाव पर्ने मौसमविद बासीले बताएका छन्। अन्य प्रदेशहरूले तुलनामा यसको प्रभाव प्रदेश 1 र 2 मा कम पर्ने अनुमान छ। प्रदेश 1 का पहाडी भागमा बढी र तराई भागका कम प्रभाव देखिने मौसमविद बासीले बताइन्। काठमाडौँ उपत्यका आसपासमै हिउँ पर्छ र करिब एक हप्ता अगाडिको मौसम प्रणालीले पनि देशभर बादल वर्षा र हिमपात भएको थियो। यो नयाँ प्रणालीले भने उक्त प्रणाली भन्दा केही कमजोर रहेको मौसमविद बासीको भनाइ छ। उनले भनिन्, अस्तिको बेला दिनभर जसो पानी परेको थियो, तर यस पटक त्यस्तो नभई पानी पर्ने रोकिने हुन्छ। अघिल्लो पटकको जस्तै काठमाडौँ उपत्यका आसपासमै हिउँ पर्ने सम्भावना बारे भने अझै भन्न नसकिने उनले बताइन्। उनले भनिन्, यसपालिको प्रणाली बिक कमजोर छ, त्यसैले काठमाडौँ वरपर नै हिउँ पर्छ कि पर्दैन भन्न सकिँदैन, तर पनि भन्ने गर्छ पानी पनि अघिल्लो पटक भन्दा कम पर्ने उनको अनुमान छ। अघिल्लो पटक गत पुस 13 गते पश्चिमी वायुको प्रभाव नेपालमा परेको थियो भने त्यसको प्रभाव बिहिबारसम्म देखिएको थियो। बीचमा केही दिन घाम लागेर अहिले फेरि पश्चिमी वायुको अर्को प्रणाली नेपाल भित्रिएको छ। हिउँदयाममा करिब 7-8वटा यस्ता प्रणाली नेपाल भित्रिन्छन्। अहिले भित्रिएको नयाँ प्रणाली पाँचौं हो। यसलाई सामान्य रूपमा लिनुपर्ने मौसमविद बासी बताउँछन्। हिउँदयाममा पानी पर्ने पश्चिमी वायुकै कारण हो र त्यसैले यसलाई सामान्य रूपमा लिनुपर्छ उनले भने। नेपालमा मङ्सिर 15 देखि फागुन 16 गतेसम्मको अवधिलाई हिउँदयाममा मानिन्छ। यो हिउँदमा अधिकतम तापक्रम सदर भन्दा बढी र न्यूनतम तापक्रम सदर रहने अनुमान छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। फ्रान्समा भेटियो कोभिड-19 को नयाँ भेरिएन्ट। फ्रान्समा कोभिड-19 को नयाँ भेरिएन्ट फेला परेको छ। फ्रान्सका वैज्ञानिकहरूले केही समय अघि मार्सेलेस क्षेत्रमा कोभिड-19 को नयाँ भेरिएन्ट फेला पारेका हुन्। मेडिटरानी र इन्फेक्सन युनिभर्सिटी हस्पिटल इन्स्टिच्युट र आइएचका अनुसन्धानकर्ताहरूले पहिचान गरेको हुँदा नयाँ भेरिएन्टको नाम समेत आइएचयु बाबी र 1640.2 राखिएको छ। यसैगरी फ्रान्समा कोभिड-19 को 12 जनामा आइएचयु भेरिएन्टको संक्रमण पुष्टि भएको र संक्रमित मध्ये कतिपयलाई अस्पताल भर्ना गरिएको एजेन्डाहरूले .कममा उल्लेख छ। समाचार अनुसार अफ्रिकी मुलुक क्यामरुनबाट भएको यात्रासँग आइएचयु भेरिएन्ट जोडिएको विश्वास गरिएको छ। 47 पटक म्युटेसन भइसकेको हुँदा यो भेरिएन्टले कोभिड-19 का विद्यमान खोप छल्न सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। आइएचयु भेरिएन्ट ओमिक्रोन झैं तीव्र गतिले नफैलिएको पनि समाचारमा उल्लेख छ। हालसम्म फ्रान्समा भएको यो भेरिएन्ट अन्यन्त्र फैलिएको छैन, तर बेलायतमा यो भेरिएन्ट प्रवेश गरिसकेको भन्दै केही अपुष्ट दावी समेत भइसकेको छ। गत महिना अनलाइनमा पोस्ट गरिएको सोधपुछ पत्रमा आइएचयु बारे विस्तृत विवरण राखिएको छ र सोधपुछ पत्र अनुसार नोभेम्बरमा फ्यानहरूबाट फर्केका एक पुरुषमा पहिलो पटक आइएचयु भेरिएन्ट देखा परेको थियो, तर उक्त शोधपत्र हालसम्म कुनै मेडिकल जर्नलमा प्रकाशित गरिएको छैन। आइएचयु ओमिक्रोन भन्दा के कति संक्रामक छ र खोपलाई छल्न सक्छ वा सक्दैन भनेर हालसम्म प्रश्न भइसकेको छैन। विश्व स्वास्थ्य संगठनले समेत आइएचयु भेरिएन्टलाई आफ्नो अनुसन्धानको दायरामा राखेको छैन। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। माओवादी अध्यक्ष दाहाललाई अमेरिकाको बधाई दिएको छ। अमेरिकाले यसअघि काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पार्टी सभापति र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बधाई दिएको थियो। माओवादी केन्द्रको अध्यक्षमा फेरि निर्विरोध चयन भएका पुष्पकमल दाहाललाई अमेरिकाले बधाई दिएको छ। सत्ता संगठनभित्र अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कार्पोरेशन एमसीसी सम्झौतालाई लिएर माओवादी केन्द्र पार्टीभित्र विरोध भइरहेका छन्। माओवादी केन्द्रले ऊर्जा र सडक पूर्वाधार निर्माणमा आएको 500 मिलेनियम अमेरिकी डलर र अनुदान बिना संशोधन अघि बढाउन हुन्न भन्दै आइरहेको छ। दाहाल सोमबार फेरि अध्यक्षमा चयन भएपछि काठमाडौँ स्थित अमेरिकी राजदूतवासले आफ्नो हिटलर ह्यान्डल मार्फत बधाई दिएको हो। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुनर्निर्वाचित भएकोमा पुष्पकमल दाहाललाई बधाई छ। अमेरिका विश्वभर प्रजातन्त्र र नेपालको लोकतान्त्रिक प्रक्रियाप्रति प्रतिबद्धता छ, ट्विटर ह्यान्डलमा युएस एम्बेसी नेपालमा भनिएको छ। अमेरिकाले यसअघि काङ्ग्रेस सभापति शेरबहादुर देउवा वा पार्टी सभापति र एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी उपाध्यक्ष निर्वाचित भएपछि यसरी नै बधाई दिएको थियो।